नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता, नागरिकता सम्बन्धी कानुनी अभ्यासमा अझ गहिरो गरी छलफल गर्न आग्रह। विप्लव नेतृत्वको नेकपा सहित चार दलको भदौ 7मा नेपाल बन्दको आह्वान, 6 गते देशव्यापी मसाल जुलुस गर्ने। पछिल्लो 24 घण्टामा देशभर थप 888 जनामा कोरोना पुष्टि, संक्रमित एकजनाको मृत्यु। र गुल्मीमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र, पालिकाबाट छनौट प्रतियोगितामा खेलाडी सहभागी बनाउन आग्रह।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाएसँगै विभिन्न क्षेत्रबाट उठेका प्रश्न र सुझावलाई ख्याल गर्न संसदलाई सन्देश पठाउनु भएको छ।
नागरिकता कानून बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन आवश्यक रहेकोमा राष्ट्रपतिले जोड दिनुभएको छ। नागरिकता सम्बन्धी कानूनी अभ्यास र परम्पराको विश्लेषण गर्दै यसबारे संसदमा अझ गहिरो गरी छलफल गर्न उहाँको आग्रह छ। यसैगरी नागरिकता ऐन 2063 तथा प्रतिनिधि सभामा 3 वर्ष अघि पेश भई प्रतिवेदन समेत बनेको विधेयक समेतका पक्षहरूको अध्ययन गरेर मात्र नयाँ कानून बनेको खण्डमा नागरिकताको विषय विवादित नहुने राष्ट्रपतिको सन्देश छ। नागरिकता प्राप्तिका सम्बन्धमा विगतदेखि नै कायम रहेका सवालहरूलाई संशोधन गर्नुपर्ने भन्दै राष्ट्रपतिले यी सवाल सम्बोधन हुनुपर्नेमा जोड दिनुभएको छ। नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार वा कठोर बनाउने, आमाको नामबाट सन्तानले सम्मानपूर्वक नागरिकता प्राप्त गर्नका लागि अझै कतिन्जेल पर्खनुपर्ने, सन्तानले नागरिकता प्राप्त गर्ने प्रक्रियामा प्रजननसँग सम्बन्धित आमाको मौलिक हक, गोपनीयता, निजी जीवन, आत्मसम्मान र गरिमालाई कसरी रक्षा गर्ने, योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्न असमर्थन भएकै कारण संविधान प्रदत्त अधिकारको उपयोग र कर्तव्यको पालना गर्नबाट कतिन्जेल वञ्चित हुनुपर्ने, नागरिकताको माध्यमबाट राष्ट्रिय एकतामा प्राप्त हुने सामर्थ्यलाई मध्यनजर गरी यी प्रश्नहरूमाथि अत्यन्तै गम्भीरतापूर्वक चिन्तन र विमर्श हुन आवश्यक रहेको राष्ट्रपतिको सन्देशमा उल्लेख छ। विश्वका अरू व्यवस्था तथा असल अभ्यासको अध्ययन र अवलोकन गरी त्यसलाई नेपाली नागरिकको सापेक्षतामा यहाँको सामाजिक यथार्थलाई सम्बोधन हुने गरी लागू गर्नुपर्ने सुझाव दिँदै राष्ट्रपतिको अङ्गीकृत नागरिकताको विषयलाई स्थायी रूपले समाधान गर्नुपर्ने सन्देश दिनुभएको छ। राष्ट्रपतिले नागरिकताबारे उत्पन्न विवाद कम गर्न र विषयवस्तुमा केन्द्रित हुन संसदलाई सुझाव दिनुभएको छ। अङ्गीकृत नागरिकताको प्रावधानलाई मधेसी समुदायले गम्भीरतापूर्वक हेरिरहेको तर्फ विचार गर्दै राष्ट्रपतिले यस सम्बन्धी विवादलाई स्थायी रूपले समाधान गर्न समेत ध्यान आकर्षण गराउनु भएको छ। आमाको नामबाट प्राप्त हुने नागरिकतामा बाबु नभएको बारे आमाको स्वघोषणाको प्रावधानले बालबालिकाको मौलिक हक सम्बन्धी संविधानको धारा 39 र महिलाको प्रजनन एवं मातृत्वको अधिकार सुनिश्चित गर्ने धारा 38 सँग बाझिन सक्ने भन्दै त्यसलाई सच्याउन आग्रह गरिएको छ। महिलाको प्रजनन सम्बन्धी गोपनीयतालाई सन्तान र राज्यका सामु अभिलेखीकरण गरिएको अवस्थामा महिलाको आत्मसम्मान र निजी जीवनको गोपनीयता समेत नरहने र आमाले अझै अपमानित हुनुपर्ने अवस्था देखिएको भन्दै यसलाई सच्याएर मात्र ऐन बनाउनु पर्ने राष्ट्रपतिको सन्देश छ। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको नागरिकता अध्यादेश र अहिलेको विधेयकको विषयमा राष्ट्रपतिले फरक भूमिका निर्वाह गरेको भन्ने टिप्पणीप्रति लक्षित गर्दै राष्ट्रपतिले अध्यादेशबाट कानून निर्माण हुने प्रक्रिया र विधेयकबाट कानून निर्माण हुने प्रक्रिया फरक रहेको उल्लेख गर्नुभएको छ। यस्तै नागरिकताको प्रमाणपत्र पाउन योग्य नागरिकलाई नागरिकता दिन ढिलाइ गर्न नहुने भन्दै तत्काल छलफल गरी पुनः प्रमाणीकरणका लागि विधेयक पेश गर्न संसदलाई आग्रह गर्नुभएको छ।
नेत्रविक्रम चन्द विप्लव समूहको नेकपा र अन्य चार दलले भदौ 7 मा नेपाल बन्दको आह्वान गरेका छन्।
शुक्रबार संघर्षका कार्यक्रमहरू सार्वजनिक गर्दै नेपाल कम्युनिस्ट पार्टीका विप्लव समूह, वैज्ञानिक समाजवादी कम्युनिस्ट, नेकपा माओवादी समाजवादी र नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेल समूहले नेपाल बन्दको आह्वान गरेका छन्। एमसीसी सम्झौताको विरोध, विप्लवसँग गरिएको 3 बुँदे सम्झौताको पालना लगायतका विषयमा चरणबद्ध आन्दोलन गर्ने र नेपाल बन्दको आह्वान गर्ने विज्ञप्तिमा जनाइएको छ। देशको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालहरूमा संघर्ष गर्ने विज्ञप्तिमा उल्लेख छ। सार्वजनिक कार्यक्रमका अनुसार चार दलीय मोर्चाले भदौ 1 गते देशव्यापी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, 4 गते देशव्यापी विरोध सभा तथा काठमाडौँ उपत्यकाको माइतीघर मण्डलामा केन्द्रीय विरोध सभा गर्ने, 6 गते देशव्यापी मसाल जुलुस र 7 गते नेपाल बन्द घोषणा गरेको छ। जारी विज्ञप्तिमा नेकपा विप्लवका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्टका महासचिव आहुति, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलले हस्ताक्षर गर्नुभएको छ।
चुनाव प्रचारको समय केही घटाउने गरी निर्वाचन आयोगले निर्वाचन कानूनमा केही संशोधन गर्ने तयारी गरेको छ।
आइतबार विभिन्न मिडियाका सम्पादकहरूसँग आयोगले गरेको अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन कानून संशोधन गर्न लागेको र त्यसको मस्यौदा तयार रहेको जानकारी गराउनुभयो। उहाँले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधायक मस्यौदामा मतदानको 15 दिन अघिसम्म भोट माग्न नपाइने, घर दैलोदेखि आमसभा गर्न नपाइने व्यवस्था राखिएको बताउनुभयो। चुनाव प्रचारको समय धेरै राखेका कारण उम्मेद्वारले धेरै खर्च गर्ने अवस्था रोक्न सो व्यवस्था गर्न लागेको उहाँको भनाइ छ। यस्तै आयोगले केन्द्रबाट मात्र मतपत्र प्रकाशन नगरी विकेन्द्रीकृत ढंगले प्रकाशनको प्रावधान राखिएको बताउनुभयो। यस्तै अब आउने चुनावमा विद्युतीय मेसिनबाट मतदान गराइनेछ भन्ने कुरा कानूनमै लेखेर सरकारलाई बाध्यकारी बनाउन खोजेको जानकारी गराउनुभयो। सो मस्यौदामाथि छलफल चलिरहेको उहाँले बताउनुभयो।
पछिल्लो 24 घण्टामा देशभर थप 888 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमण पुष्टि भएको हो। 3155 PCR परीक्षणमा 427 र 2582 एन्टिजेन परीक्षणमा 461 जना गरी 888 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5387 जना रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मेली समाज जापानले टोकियोमा तीज विशेष कार्यक्रम गर्ने भएको छ।
समाजको आइतबार बसेको बैठकले सो निर्णय गरेको हो।
समाजका अध्यक्ष महेन्द्र कुमार अधिकारीको अध्यक्षतामा बसेको बैठकले यही अगस्त 29 तारिक अर्थात् आउँदो भाद्र 13 गते हरितालिका तीजको अवसरमा सम्पूर्ण गुल्मेली चेलीहरूलाई माइतीको आगमनमा छमछमी नचाउने लक्ष्यसहित जापानको टोकियो स्थित नाकानो जेरो हलमा जापानी समय अनुसार 12 बजेदेखि सञ्चालन गर्ने निर्णय गरेको समाजका प्रवक्ता दिलीप थापाले जानकारी दिनुभयो। गुल्मीबाट हाल जापानका विभिन्न स्थानमा रोजगारीको सिलसिलामा जापानमा विभिन्न पेसा व्यवसाय रोजगारी अध्ययन तथा अन्य रूपमा रहेका सम्पूर्ण गुल्मीवासीहरूलाई कार्यक्रममा उपस्थित भइदिनु हुन समाजले आग्रह गरेको छ। गुल्मेली समाज जापान आयोजक रहेको उक्त कार्यक्रममा गुल्मी जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गर्दै कार्यक्रम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। यसरी प्रतिबद्धता जाहेर गर्ने संस्थाहरूमा गुल्मेली समाज जापान कान्तो क्षेत्रीय कमिटी, गुल्मेली समाज जापान चुबु क्षेत्रीय कमिटी, वामी सेवा समिति जापान, रूपाकोट समाज जापान, अर्लाङकोट समाज जापान, बडागाउँ समाज जापान, कुर्गा समाज जापान, आप्चोर समाज जापान, दिब्रुङ समाज जापान, पौधी सेवा समाज जापान, वामी नमुना समाज जापान, अर्याल समाज जापान, कालीगण्डकी समाज जापान सहितका 13वटा संस्थाहरू सहआयोजक रहेका छन्। गुल्मेली समाज जापानको इतिहासमा जिल्ला क्षेत्रका सबै सङ्घ संस्थाहरूले यसरी ऐक्यबद्धता जाहेर गरी कार्यक्रम सफल बनाउनको लागि महत्त्वपूर्ण निर्णय भएकोमा सबैमा धन्यवाद प्रकट गर्दै यस निर्णयबाट आफू कार्यक्रम सफल हुनेमा विश्वस्त भएको समाजका अध्यक्ष महेन्द्र कुमार अधिकारीले बताउनु भएको छ।
गुल्मीमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको जिल्ला स्तरीय छनौट प्रतियोगितालाई प्रभावकारी बनाउन तीव्र तयारी भइरहेको छ। जिल्ला खेलकुद विकास समितिको कार्यालयमा नवौं राष्ट्रिय खेलको लागि खेलाडीहरूले उत्साहका साथ नाम दर्ता गरेका छन्। एक रिपोर्ट।
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गिरिप्रसाद महाकिमले जिल्ला स्तरीय छनौट प्रतियोगितामा सहभागी भई छनौट भएका खेलाडीहरूलाई समय अनुकूल बन्द प्रशिक्षणको व्यवस्था मिलाउने बताउनुभयो। Karate, football, volleyball, kho kho, taekwondo, boxing खेलका प्रशिक्षकहरू यस जिल्लामा उपलब्ध गराइदिन प्रदेश खेलकुद परिषदमा माग गरिएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष महाकिमले बताउनुभयो।
बक्सिङ, तेक्वान्दो, कराटे अनि volleyball, football, athletics, chess, badminton लगायतका गेमहरूमा प्रतिस्पर्धा हुँदैछ। त्यसको लागि चाहिँ हामीले यो भदौ 5 गतेसम्मको अन्तिम मिति राखेर सूचना पनि निकालेका छौँ। सबै खेलाडीहरूले त्यो सूचना अनुसार फर्म भर्नको लागि हामी आग्रह पनि गरेका छौँ। मार्सल आर्ट गेममा चाहिँ निरन्तर प्रशिक्षण भइरहेको छ। त्यसलाई अझै व्यवस्थित गर्नको लागि हामीले बक्सिङ, तेक्वान्दो, खोखो लगायतका गेममा हामीले प्रशिक्षणको माग गरेका छौँ।
गण्डकी प्रदेशको पोखरामा आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा जिल्लाबाट खेलाडीहरू सहभागी गराउने उद्देश्यले जिल्ला स्तरीय छनौट प्रतियोगितालाई प्रभावकारी बनाउन जिल्ला खेलकुद विकास समिति पालिकासम्म पुगेको छ। जिल्ला स्तरीय छनौट प्रतियोगिता तयारीका लागि अनुमानित खर्च विवरणसहितको प्रस्तावना जिल्लाका 12वटा स्थानीय तहमा पुगेर पेश गरिने जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष नारायण जीसीले जानकारी दिनुभयो। हालसम्म 10 स्थानीय तहका प्रमुख, उपप्रमुख एवं प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रस्तावना पेश गरिएको छ। बाँकी 2 स्थानीय तहमा पनि छिट्टै प्रस्तावना पेश गरिने बताइएको छ।
यो नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई सम्पन्न गर्नको लागि हामीहरू प्रत्येक पालिकामा गएका छौँ र पालिकामा जाँदै गर्दाखेरि हामीले त्यहाँ रहेका खेलाडीहरूलाई समेटेर जिल्लामा छनौट प्रक्रियामा अघि बढाउन हामीले गाउँपालिकालाई भनेका छौँ र जुन नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 36वटा विधामध्ये हामीहरूले 17वटा विधामा खेलाडी लैजानु पर्ने हुँदा जुन प्रदेशबाट आउने बजेट पर्याप्त नभएको हुँदा हामीहरूले प्रत्येक गाउँपालिका गएर आर्थिक सहयोगको लागि पनि यो प्रतियोगिता सम्पन्न गर्न लागि आर्थिक सहयोग गरिदिनु न सम्पूर्ण गाउँपालिका हामीले अनुरोध गरेका छौँ।
प्रस्तावना पेश गर्दै पालिकाबाट जिल्ला स्तरीय छनौट प्रतियोगितामा खेलाडीहरू सहभागी बनाउन आग्रह गरिएको जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख डेली विश्वकर्माले बताउनुभयो।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 को सन्दर्भमा हामी गुल्मी जिल्ला स्तरीय छनौट प्रतियोगिताको आयोजनाको तयारीमा छौँ। त्यसको लागि हामीले 2079 साउन 26 गते जिल्ला स्तरीय छनौट प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको खेलाडी दर्ता फार्मको सूचना आह्वान गरेका सकेका छौँ। त्यसै बमोजिम खेलाडीहरूको खेलाडी दर्ता फार्म भर्ने क्रम जारी रहेको छ। अहिलेसम्म करिब 150 जति खेलाडीहरूले जिल्ला खेलकुद विकास समितिको कार्यालयमा खेलाडी दर्ता फार्म भरिसक्नु भएको छ र अन्य खेलाडीहरू फारम भर्ने तयारीमा हुनुहुन्छ र विभिन्न खेलका सङ्घका अध्यक्षज्यूहरू र सङ्घभित्र रहेका खेलाडी मित्रहरूले पनि हामी चाहिँ फर्म भर्छौँ भनेर एउटा उत्साहजनक सहभागिता हुनेछ भन्ने विश्वाससहित हामीलाई चाहिँ सम्पर्क समन्वय गरिराख्नु भएको छ। र हामीले जिल्लाका 12वटा स्थानीय तहहरूसँग हामीले चाहिँ यही साउन 26 देखि भाद्र 5 गतेसम्म जिल्ला स्तरीय छनौट प्रतियोगितामा सहभागी हुने खेलाडी दर्ता फारम भर्न आवश्यक सहयोग सम्पर्क गरिदिन हुन भनेर अनुरोध पनि गरिसकेका छौँ।
जिल्लामा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र भइरहेको छ। खेलप्रति खेलाडीको पनि उत्साह देखिएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता, नागरिकता सम्बन्धी कानुनी अभ्यासमा अझ गहिरो गरी छलफल गर्न आग्रह। विप्लव नेतृत्वको नेकपा सहित चार दलको भदौ 7मा नेपाल बन्दको आह्वान, 6 गते देशव्यापी मसाल जुलुस गर्ने। पछिल्लो 24 घण्टामा देशभर थप 888 जनामा कोरोना पुष्टि, संक्रमित 1 जनाको मृत्यु। र गुल्मीमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र, पालिकाबाट छनौट प्रतियोगितामा खेलाडी सहभागी बनाउन आग्रह। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।